रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सभामुखमा उम्मेदवारी नदिएर प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सरकारी काममा विरोध गर्ने नैतिक आधार गुमाएको टिप्पणी। आन्तरिक विवाद समाधानका लागि शीर्ष नेतृत्वबीच सामूहिक छलफल। उखु किसानको बक्यौदा रकम समयमा नै भुक्तानी नदिने चिनी उद्योग सञ्चालक विरुद्ध सरकारद्वारा कारवाही प्रक्रिया सुरु। अन्नपूर्ण, इन्दिरा र लुम्बिनी चिनी मिलको बैंक कारोबार रोक्का। केन्द्रीय प्रसारण लाइनको अभावमा सोलुखुम्बुबाट उत्पादन हुने बिजुली खेर जाने अवस्थामा 365 बढी मेगावाटका 12वटा आयोजना निर्माण अन्तिम चरणमा। कोरोना भाइरसको संक्रमणले महामारीको रूप लिएपछि वुहान शहरमा आउजाउ नगर्न चीन सरकारको आग्रह। संक्रमणबाट हालसम्म 9 जनाको मृत्यु। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मच्छिन्द्रको पाँचौं जित। आठौं चरणको पहिलो खेलमा नेपाल पुलिस 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको सभामुखमा उम्मेदवारी नदिने निर्णयलाई लिएर विभिन्न टीका टिप्पणीहरू भएका छन्। केहीले कमजोर प्रतिपक्षले आफ्नो बचाउ गरेको प्रतिक्रिया दिएका छन् त केहीले सत्तासँग बार्गेनिङका लागि संसदमा तटस्थ उभिने निर्णयमा कंग्रेस पुगेको ठानेका छन्। तर हत्या अभियोग लागेका व्यक्ति र मुद्दा विचाराधीन रहेको अवस्थामा पनि सभामुखमा उनै अग्निप्रसाद सापकोटालाई अघि सार्दा कंग्रेस मौन बस्नु चाहिँ राजनीतिक रूपमा उसको नैतिक धरातल कमजोर हुनु थालेको ठान्नेहरू धेरै छन्।
प्रतिनिधि सभाको सभामुख पदमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको उम्मेदवारी नपर्नुलाई विभिन्न कोणबाट विश्लेषण गरिन थालेको छ। सरकारको विरोध र जनतामा जाने अवसरका रूपमा कंग्रेसले सभामुखमा उम्मेदवारी दिन सक्थ्यो। हत्या आरोप लागेका व्यक्तिलाई सत्तारूढ़ दलले सभामुखमा अघि सार्दा प्रतिपक्षले पीड़ितको पक्षमा आफूलाई उभ्याउने ठूलो अवसर प्राप्त गर्न सक्थ्यो। तर सत्ताको भागबण्डामा अल्झिएर प्रतिपक्षी कंग्रेसले सत्तारूढ़ दललाई राजनैतिक चुनौती दिने अवसर समेत गुमाउन पुगेको छ। अनुसन्धानको दायरामा रहेका व्यक्तिलाई सभामुखको पदमा राख्दा पीड़ितमाथि ठूलो प्रहार हुने अधिवक्ता ओम प्रकाश अर्यालको भनाइ छ।
एउटा हत्या जस्तो गम्भीर अभियोगको सन्दर्भमा जायज दरखास्त परेर अनुसन्धानको दायरामा भएको व्यक्ति, एक किसिमले फरार व्यक्तिलाई चाहिँ देशको एउटा यति ठुलो चाहिँ यो कानुन निर्माण गर्ने विधायकी अङ्गको प्रमुख पदमा चाहिँ पुर्याउने गरी जुन चाहिँ अहिले मनोनयन भएको छ, उहाँको चाहिँ उम्मेदवारी दर्ता भएको छ, यो चाहिँ नेपालको संविधानको मर्म र भावनाको बरखिलाफ छ। यसले मानवाधिकारका मूल्य मान्यताहरूको पनि उल्लङ्घन गर्छ। पीडितहरूको माथि धेरै ठुलो प्रहार हो, न्यायमाथिकै प्रहार हो। त्यस कारणले उहाँको चाहिँ यो उम्मेदवारीलाई जसरी पनि रोक्नुपर्छ भनेर हामीहरू विरोधमा आएका हौँ।
सरकारको प्रतिपक्षी दल कंग्रेसका एकाध बाहेक नेताले सभामुखको पदमा नेता अग्नि सापकोटाको नाम सिफारिस हुँदा विरोध जनाएका छैनन्। दलगत हिसाबले पनि नेकपा ठूलो दल भएकै कारण सभामुखको पदमा उसको दावी हुनु स्वाभाविक हो। तर प्रतिपक्षीको भूमिकामा रहेको कंग्रेसले एकाएक सभामुखको पदमा उम्मेदवारी नै नदिने निर्णय नै गरिसकेको छ। राजनीति सधैँ जित वा हारको खेल मात्र होइन, लोकतन्त्रको जगेर्ना गर्ने र विधि र विधानलाई पालना गराउने धर्म पनि राजनीतिकै हुनेमा त्यो निर्वाह गर्नबाट पनि कंग्रेस चुकेको छ। कंग्रेसकी सचेतक पुष्पा भुसाललाई उपसभामुखको पदका लागि सभामुखमा उम्मेदवारी नदिएको हो त भन्दा उहाँ यसो भन्नुहुन्छ।
सभामुख पद भनेको एउटा संसदीय अभ्यासमा अत्यन्त प्रभावकारी भूमिका पनि खेल्नुपर्ने, तटस्थ पनि हुनुपर्ने र संसदबाट धेरै महत्वपूर्ण निर्णयहरू पनि गराउनु पर्ने भएको हुनाले त्यो गरिमामय पदलाई विवादास्पद नबनाउने भनेर र रुलिङ पार्टी नेपाल कम्युनिस्ट पार्टीको स्पष्ट बहुमत पनि भएको हुनाले र त्यो पदलाई धेरै विवादित बनाउनु पनि हुँदैन भन्ने हाम्रो चाहिँ छलफलबाट निष्कर्ष भएको हुनाले नेपाली काङ्ग्रेसले उम्मेदवारी नदिएको।
गणितीय हिसाबले कंग्रेसले संसदमा सभामुख जित्न सक्दैन, तर जित्न सकिँदैन भनेर जान्दा जान्दै राष्ट्रिय सभा सदस्यका लागि उम्मेदवारी दिएको कंग्रेसले सभामुखमा उम्मेदवारी नदिने निर्णय गर्नु चाहिँ सत्तासँग भागबण्डाको राजनीतिलाई मलजल पुर्याउने खेलको रूपमा लिन थालिएको छ। तर कंग्रेस सचेतक भूषाल संसदीय अभ्यास कमजोर नहोस् र सदन खुलाउनका लागि पनि सभामुखको पदमा कंग्रेसले दावी नगरेको तर्क गर्नुहुन्छ।
त्यो पद र व्यक्ति दुइटै विवादित बनाउँदाखेरि संसदीय अभ्यास कमजोर पनि हुन्छ, त्यही कारणले पनि हो। र निश्चय नै एउटा बहुमत प्राप्त गरेको सत्तारूढ दलले उम्मेदवारी समयमा छिटो दिएर सदनलाई अवरुद्धबाट बाहिर निकास निकालोस् भन्ने पनि हाम्रो मान्यता रहेको हो।
किटानी जाहेरी दिएका विवादित व्यक्तिलाई सभामुख जस्तो पदमा नियुक्त गर्दा धेरै नकारात्मक टीका टिप्पणी हुने राजनीति विश्लेषक मुमाराम खनालको बुझाइ छ।
एकजना महिला उपसभामुख चाहिँ हुँदाहुँदै उहाँलाई चाहिँ त्यो अपर्च्युनिटी दिएको भए त्यो चाहिँ धेरै राम्रो हुन्थ्यो होइन। त्यो हुँदाहुँदै उहाँलाई चाहिँ गलत आएर एक प्रकारले र यस्तो चाहिँ मान्छेहरूलाई चाहिँ ल्याउनु भयो जो चाहिँ विवादित हुनुहुन्छ र भोलि चाहिँ एउटा चाहिँ सभामुखको हैसियतमा उहाँको निष्पक्षता, उहाँको चाहिँ चरित्र, उहाँको चाहिँ प्रवृत्ति आदि कुराहरूलाई चाहिँ लिएर धेरै खालका नकारात्मक टीका टिप्पणी हुनु भनेको संसदीय मर्यादाका हिसाबले त्यो चाहिँ त्यति प्रीतिकर छैन भन्ने ठान्छु म।
कंग्रेसले सभामुखमा उम्मेदवारी नदिएर यसअघि सरकारले ल्याएका मानवाधिकार विरोधी र मौलिक हक विपरीतका विधेयकमा जनाएको विरोधको स्वरलाई समेत कमजोर पार्ने काम गरेको छ। यसले कंग्रेसको नैतिक बल कमजोर त भएको होइन भन्ने संशय पनि प्रकट गरेको छ। साथै विधिको शासन, मानवाधिकारको पक्षधर र पीड़ितको पक्षमा सरकार नहुँदा प्रतिपक्षी जनताको साथमा छ भन्ने सन्देश प्रवाह गर्ने अवसरबाट पनि कंग्रेस नराम्ररी चुकेको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
यसैबीच आन्तरिक विवादमा रुमलिएको कंग्रेसमा शीर्ष नेताहरूले सहमतिको पहल थालेका छन्। झण्डै एक महिना लामो विवाद अन्त्यका लागि दोस्रो तहका नेताहरूले बनाएको सहमतिको खाकाबारे नेतृत्वबीच अहिले छलफल भइरहेको छ। पुस 11 गतेको केन्द्रीय समिति बैठकका निर्णयलाई लिएर कंग्रेसमा सुरु त्रिपक्षीय विवाद समाधानका लागि भन्दै सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौलाबीच छलफल भइरहेको हो। उपसभापति विमलेन्द्र निधि र पूर्व महामन्त्री प्रकाशमान सिंहको मध्यस्थतामा भएका बैठकहरूले विवादित विषयहरूमा तयार पारेको सहमतिको खाकालाई काठमाडौँको बुढानीलकण्ठ स्थित सभापति देउवा निवासमा जारी बैठकमा प्रस्तुत गरिएको सहभागी एक नेताले जानकारी दिए। विशेष गरी केन्द्र र प्रदेश बाहेक अन्य तहको अधिवेशनको मिति, तरुण दल कार्य समितिको समयावधि थप र अधिवेशन प्रयोजनार्थ निलम्बन गरिएका धारामाथि आजको बैठकले ठोस सहमति जुटाउने अपेक्षा गरिएको छ। सभापति देउवाले केन्द्रीय कार्यसमितिको बैठकबाट 14 महाधिवेशनको मिति कार्यतालिका सहित सार्वजनिक गर्ने, महाधिवेशन प्रयोजनार्थ विधानका धारा निलम्बन गर्ने, विभागको संख्या 28बाट बढाएर 47 पुर्याउने र भ्रातृ संस्था तरुण दलको म्याद 6 महिना थप्ने निर्णय गरेपछि कंग्रेसमा विवाद चुलिएको थियो।
उखु किसानको बाँकी रकम समयमै भुक्तानी नगर्ने चिनी मिल सञ्चालक विरूद्ध सरकारले कार्यवाही थालेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आज सिंहदरबारमा पत्रकार सम्मेलन गरी किसानको रकम भुक्तानी नगर्ने 3 उखु मिलको आर्थिक कारोबार रोक्का राख्ने निर्णय गरेको जनाएको हो। अन्नपूर्ण, इन्दिरा र लुम्बिनी सुगर मिल्सको आर्थिक कारोबार रोक्का गर्न आन्तरिक राजस्व विभागमा पत्राचार गर्ने निर्णय भएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता दिनेश भट्टराईले जानकारी दिनुभयो। ती उद्योगहरू मन्त्रालयको सम्पर्कमा नआएकाले आर्थिक कारोबार रोक्का गर्ने प्रक्रिया शुरू भएको उहाँको भनाइ थियो।
तर केही मिलहरू खास गरेर अन्नपूर्ण सुगर, इन्दिरा सुगर, लुम्बिनी चिनी यी उद्योगहरूको चाहिँ अलिकति मन्त्रालय नेपाल सरकारले अलिकति कडा रूपमा प्रस्तुत हुनुपर्ने अवस्था देखिएको हुनाले मन्त्रालयले गृह मन्त्रालयलाई सम्पर्क गराइदिन त लेखेको छ नै, साथमा किसानको भुक्तानी गर्नदेखि बाहेक अन्य प्रयोजनमा कारोबार गर्न नपाउने गरेर सम्बन्धित निकायमा पत्राचार गर्ने गरेर प्रक्रिया सुरु भएको छ। बैंक खाता रोक्का गर्ने, यो चाहिँ आर्थिक कारोबार गर्न नपाउने।
अन्नपूर्ण, इन्दिरा र लुम्बिनी सुगर मिल्सले यही माघ 7 गतेभित्र उखु किसानको सम्पूर्ण बक्यौता रकम बुझाउने सहमति गरेका थिए। मन्त्रालयको मध्यस्थतामा भएको सहमतिको समयावधिभित्र भुक्तानी नगरी उद्योगीहरू सम्पर्कविहीन भएको प्रवक्ता भट्टराईले बताउनुभयो। सम्पर्कविहीन भएका ती उद्योगीहरूलाई सम्पर्कमा ल्याइदिनका लागि मन्त्रालयले आजै गृह मन्त्रालयलाई पत्राचार गरेको पनि उहाँले जानकारी दिनुभयो। अन्नपूर्ण सुगर मिल्सले विद्युत प्राधिकरणको पनि ठेक्का पट्टाको काम गर्ने भएकाले प्राधिकरणले अन्नपूर्णलाई रकम भुक्तानी गर्ने बेलामा मन्त्रालयलाई जानकारी दिनका लागि प्राधिकरणलाई पत्राचार गरेको छ।
अन्नपूर्ण सुगरको चाहिँ विद्युत प्राधिकरणको पनि काम गरिरहेको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। उहाँले ठूलो परिमाणमा त्यहाँ काम गर्नु भएको छ भन्ने छ र भुक्तानी दिनुपर्ने ठूलो रकम पनि यही मिलको देखिन्छ।
गर्दा विद्युत प्राधिकरणको काम गरे बापत पाउने भुक्तानी गर्दा यस मन्त्रालयलाई जानकारी दिने ताकि त्यो भुक्तानीबाट पनि समेत किसानको भुक्तानी गर्न सकियोस् भन्ने विषयमा मन्त्रालयले चाहिँ पहल गरेको छ, पत्राचार भएको छ।
अन्नपूर्ण र इन्दिरा सुगर मिल्स राकेश अग्रवालको हो भने लुम्बिनी सुगर मिल्स मनिष अग्रवालले लिजमा लिएर सञ्चालन गरिरहेका छन्। मनिष अग्रवालको मृत्यु भएकाले सो उद्योग हाल कसले सञ्चालन गर्छ भन्ने विषयमा मन्त्रालय बेखबर छ। सरकार र उखु किसान बीच भएको सम्झौता सकिँदासम्म किसानले 16% मात्रै भुक्तानी पाएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र उखु किसान बीच पुस 18 गते माघ 7 भित्र सबै भुक्तानी दिइसक्नुपर्ने सहमति भएको थियो, तर अहिलेसम्म किसानले 16 करोड़ 14 लाख रुपैयाँ मात्रै पाएका छन्। किसानले 8 उद्योगबाट झण्डै 84 करोड़ 25 लाख रुपैयाँ पाउन बाँकी रहेको मन्त्रालयको विवरणमा उल्लेख छ। यस्ता समस्या दोहोरिन नदिन मन्त्रालयले सहसचिव नवराज ढकालको संयोजकत्वमा उच्च स्तरीय कार्यदल पनि गठन गरेको छ। कार्यदलले किसानका समस्याहरूको दीर्घकालीन समाधान पत्ता लगाउने सुझाव दिने र सोको कार्यान्वयन गरेर जाने विषयमा किसानसँग पनि सम्झौता भइसकेको उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। प्रसारण लाइन अभावमा सोलुखुम्बुबाट उत्पादन हुने विद्युत खेर जाने अवस्थामा पुगेको छ। जिल्लामा कुल 365.1 मेगावाटका 12वटा आयोजना निर्माण भइरहेका छन्। सोलु दुधकुण्ड नगरपालिका 7 स्थित 23.5 मेगावाट क्षमताको सोलु जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई गत मंगिरमा नै विद्युतको परीक्षण उत्पादन समेत भइसकेको छ। अब नेपाल विद्युत प्राधिकरणका प्राविधिकले परीक्षण गरेपछि उत्पादन शुरू हुने अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीले जनाएको छ। तर प्रसारण लाइन निर्माण नहुँदा विद्युत खेर जाने अवस्था रहेको आयोजनाका कार्यकारी निर्देशक शशि सागर राजभण्डारीले उल्लेख गर्नुभयो। 2065-63तिर मुलुकमा ऊर्जा संकट घोषणा गरी सरकारले 6वटा जलविद्युत आयोजनाको काम तीव्र गतिमा अघि बढाएको थियो। सुपर सिक्स नाम दिइएका 6वटा आयोजना मध्ये सोलुखुम्बुमा सोलु जलविद्युत र तल्लो सोलु जलविद्युत आयोजना छन्। 62 मेगावाटको तल्लो सोलुको निर्माण कार्य पनि अन्तिम चरणमा पुगेको छ। हालसम्ममा आयोजनाको 85% काम सकिएको निर्माण कम्पनीका प्रबन्ध अधिकृत कविराज पौडेलले बताउनुभयो। यस्तै 86 मेगावाटको सोलु खोला दुधकोशी जलविद्युत आयोजनाको निर्माण तीव्र गतिमा भइरहेको छ। 18 मेगावाटको अप्पर सोलु जलविद्युत आयोजनाको पनि निर्माण कार्य अन्तिम चरणमा पुगेको प्रबन्धक गणेश कार्कीले उल्लेख गर्नुभयो। विद्युत प्राधिकरण प्रदेश 1 का प्रमुख श्रीराम राज पाण्डेले ती आयोजनाको विद्युत बन्दै गरेको सोलु करिडोर ट्रान्समिसन लाइनमा जोडिने भए पनि निर्माणमा ढिलाइ भएकाले स्थानीय स्तरमा 10-15 मेगावाट विद्युत खपत गर्ने योजना रहेको सुनाउनुभयो।
टिकापुर घटनामा मुख्य दोषी ठहर भई कैद सजाय भुक्तान गरिरहेका सांसद रेशम चौधरीको मुद्दा फिर्ताको माग गर्दै थरुहर थारुवान राष्ट्रिय मोर्चाले आन्दोलनका कार्यक्रमको घोषणा गरेको छ। जन्मकैदको सजाय भोगिरहेका कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद चौधरी सहित 11 जना टिकापुर घटनामा दोषी ठहर भई हाल कारागारमा छन्। लाल आयोग सहित टिकापुर घटनाको छानबिन गर्न बनेका समितिहरूले बनाएको प्रतिवेदन सार्वजनिक गर्न पनि मोर्चाले माग गरेको छ। मोर्चाका संयोजक लक्ष्मण थारूले 20 दिनभित्र आफ्ना मागहरू पूरा गर्न सरकारलाई आग्रह गर्दै आन्दोलनबारे छानबिन गर्न गठित लाल आयोग सहितका विभिन्न छानबिन समितिका प्रतिवेदनबारे जानकारी माग्नु भएको छ।
राष्ट्रिय सभाका एक तिहाई सदस्यको लागि भोलि मतदान हुँदैछ। साथै प्रदेशका उच्च अदालत रहेका जिल्लामा तोकिएको मतदान केन्द्रमा भोलि बिहान 10 देखि अपराह्न 4 बजेसम्म मतदान हुने निर्वाचन आयोगले जनाएको छ। मतदानका लागि आवश्यक पर्ने सम्पूर्ण व्यवस्थापकीय काम सकिएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख मतदान रहेको राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतभार फरक फरक रहेकाले आयोगले मतपत्र पनि फरक फरक बनाएको छ। प्रदेशसभा सदस्यको मतपत्रमा हरियो मसीको प्रयोग गरिएको छ भने स्थानीय तहका प्रमुख र उपप्रमुखका लागि मतपत्रमा रातो मसीको प्रयोग गरिने श्रेष्ठले उल्लेख गर्नुभयो। प्रदेशसभा सदस्यको मतभार 48 र स्थानीय तहका प्रमुख र उपप्रमुखको मतभार 18 तोकिएको छ। 18 सीटका लागि विभिन्न 6 दलका 45 जना चुनावी प्रतिस्पर्धामा छन्।
नेपाल प्रहरीको रिक्त प्राविधिक एआईजीमा बढुवा भएकी डाक्टर आशा सिंहलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले विवादका बीच आज दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। प्रहरी प्रधान कार्यालय नक्सालमा आज आयोजित एक समारोहका बीच आईजीपी खनालले सिंहलाई दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको हो। यसअघि दोस्रो वरीयतामा रहेकी डीआईजी सिंहलाई गृह सचिव अध्यक्ष रहने बढुवा समितिले एआईजीमा बढुवाका लागि सिफारिश गरेको थियो। पहिलो वरीयताका डीआईजी डाक्टर मिनराज पाठकले बढुवा समितिको सिफारिश विरूद्ध लोकसेवा आयोगमा उजुरी दिनुभएको थियो। उजुरीका बावजुद गत सोमबार बसेको मन्त्री परिषद बैठकले बढुवा सिफारिस समितिको निर्णयलाई अनुमोदन गरेको हो। नवनियुक्त एआईजीले आजै नेपाल प्रहरी अस्पतालको जिम्मेवारी सम्हाल्नु भएको छ। जिम्मेवारी सम्हाले लगतै रेडियो कान्तिपुरसँग कुरा गर्दै एआईजी सिंहले सबैको भरोसाको केन्द्र र संगठनकै महत्वपूर्ण विभाग भएकाले अस्पतालको व्यवस्थापन र स्तर उन्नतिका लागि आफू अग्रसर हुने बताउनुभयो।
अब केही समाचार संक्षेपमा। विस्फोटक पदार्थसहित सङ्खुवासभाबाट प्रहरीले प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका स्थानीय कार्यकर्तालाई नियन्त्रणमा लिएको छ। मादी मूलखर्क नगरपालिका 3 का 34 वर्षीय सोमबहादुर तामाङलाई प्रहरीले प्रेसर कुकर, रेडबुल, सुतरी र सकेट बम सहित पक्राउ गरेको हो। उनको साथबाट प्रहरीले डेटोनेटर, तार लगायतका सामग्री समेत बरामद गरेको छ।
पहिरोको कारण अवरुद्ध बनेको केरुङ रसुवागढी सड़क खण्ड सञ्चालनमा आएको छ। चीनतर्फको भूभाग केरुङ रसुवागढी सड़क खण्डको दुई ठाउँमा पहिरो जाँदा गत शुक्रबारदेखि यातायात ठप्प थियो। सड़कमा थुप्रिएको पहिरो पन्छाउने काम सम्पन्न भएकाले आज दिउँसोबाट यातायात सञ्चालनमा आएको जानकारी चिनिया पक्षले दिएको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले बताउनुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले स्वास्थ्य क्षेत्रको बेथिति 2 महिनामै पहिचान गरिएको बताउनु भएको छ। कञ्चनपुरको शुक्लाफाँटमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ढकालले एउटै औजारमा करोडौं कमिसन खाने जस्ता कार्यले स्वास्थ्य क्षेत्र संकटपूर्ण अवस्थामा रहेको पाइएको उल्लेख गर्नुभयो।
सेवाग्राहीबाट 5,000 रूपियाँ घुस लिएको आरोपमा रूपन्देहीको सैनामैना स्थित सब डिभिजन वन कार्यालयका प्रमुख पुष्पराज श्रेष्ठ पक्राउ परेका छन्। काठ उपलब्ध गराउने बेहोराको सिफारिस गरिदिन श्रेष्ठले सेवाग्राहीबाट घुस लिएको दावी अख्तियारको छ।
धादिङको मैदी भन्ज्याङमा 7 जनाको ज्यान जाने गरी हिजो भएको मिनी ट्रक दुर्घटनामा मृत्यु भएका र घाइतेका आफन्तले क्षतिपूर्ति र उपचार खर्च माग गर्दै आज जिल्ला अस्पतालमा प्रदर्शन गरेका छन्।
कर्णाली प्रदेशका हुम्ला, मुगु, डोल्पा, कालीकोट र जुम्लामा 3 दिनदेखि संचार सेवा अवरुद्ध भएको छ।
कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। ठाकुर बाबा 5 साहिबपुरका 65 वर्षीय गोपाल सिगदेल पुनः बडघर भएका छन्। गत वर्ष उनले बडघरको जिम्मा नलिने भनेपछि गाउँकै जागिराम थारूलाई अभिभारा दिएको थियो। बडघरको जिम्मा यो वर्ष पुनः सिगदेलले पाएका हुन्। यस गाउँमा 235 घर दूरी मध्ये 30 घर पहाडी समुदायको छ। सामान्यतः गाउँघरमा बडघर थारू समुदायबाट बनाउने परम्परा भए पनि जिल्लाका केही पालिकामा पहाडी समुदायलाई नेतृत्व दिँदै आएका छन्। बडघरले गाउँघरको विकास निर्माणदेखि आइपर्ने समस्याको समाधान गर्न पहल गर्ने गरेका छन्। 2071 साल साउन 29 गते आएको बाढीका कारण विस्थापित भएका 161 परिवार पुनर्स्थापना नहुँदा कष्टकर जीवन बिताउन बाध्य छन्। पुनर्स्थापनाको लागि रकम निकासा नभएपछि बाढी पीडितहरू 6 वर्षदेखि कष्टकर जीवन बिताइरहेका छन्। सरकारले जग्गा भएकालाई 3 लाख र नभएकालाई 3,50,000 रकम अनुदान दिने निर्णय 3 वर्ष अघि नै गरेको थियो। जस अनुसार जग्गा खरिदको लागि 63 साल असारमा प्रति परिवार 50,000 का दरले पहिलो किस्ता उपलब्ध गराइएको थियो। विष्णु र शंकर भगवानको आराधना गरिने ठाकुर बाबाको मन्दिरमा परम्परागत रूपमा थारू समुदाय र महन्तबाट पूजा आजा हुने मन्दिरको छुट्टै विशेषता छ। वर्षौंदेखि यहाँ निरन्तर ध्वनि बजाउँदै आएको छ। करिब 400 वर्ष पुरानो मन्दिरका पुजारी राम अवतारले स्थापना कालदेखि अखण्ड रूपमा धुनी बलिरहेको बताउनुभयो। करिब 400 थारू गुरुवाको भेलापछि ढाक बजाउँदै राति अधिकांश गुरुवाले त्रिशूलले जिब्रो छेर्दै बालकुमारी माईको पूजा गरेका छन्। सो अवसरमा बालकुमारी माईको मन्दिरमा ढाक बजाइन्छ। अन्य समय मन्दिरमा ढाक नबजाउने गुरुवा विश्राम थारूले बताउनुभयो। हवस् त बर्दिया डायरी आजलाई यति नै। कमल पन्थीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसंग। धितोपत्र बजारमा आज गिरावट आएको छ। हिजो सामान्य बढेको बजार परिसूचक नेप्से आज भने 7.05 अंकले घटेर 1313.42 अंकमा पुगेको हो। जीवन बीमा बाहेक अन्य सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित भएको हो। कारोबार रकम भने करिब 6 करोड़ रूपियाँले बढेको छ। कुल 178 कम्पनीको 15,508 कारोबारबाट 1,58,13,81,364 रूपियाँ बराबरको 49,14,437 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको संक्रमणले महामारीकै रूप लिएपछि चीन प्रशासनले वुहान शहरको भ्रमण नगर्न तथा त्यहाँ रहेकाहरूलाई समेत अन्य स्थानमा नजान आग्रह गरेको छ। सो शहरमा रहेका 1 करोड़ 11 लाख जनसंख्यालाई भिडबाट टाढा रहन तथा सार्वजनिक जमघट कम गर्न भनिएको हो। सो संक्रमण फैलिएपछि पहिलो पटक चीनको राष्ट्रिय स्वास्थ्य आयोगका उपमन्त्री लिभिनले भन्नुभएको छ, मुख्य रूपमा वुहान कोही पनि नजानुहोस् र वुहानमै रहेकाले पनि कृपया शहर नछाडिदिनुहोस्। सो संक्रमणबाट मृत्यु हुनेको संख्या 9 पुगेपछि चीन प्रशासनले यस्तो आग्रह गरेको हो। 440 जनामा संक्रमण भेटिएको छ। बिरामीको सम्पर्कमा आएका 2191 जनामा पनि संक्रमण देखा पर्न सक्ने आशंकामा उनीहरूलाई विशेष निगरानीमा राखिएको छ। चीन प्रशासनले सो संक्रमणको रोकथाम र नियन्त्रणको संवेदनशील चरणमा मुलुक रहेको स्वीकार गरेको छ। यसअघि मानव जातिमा नदेखिएको सो भाइरस कोरोना भाइरसकै नयाँ रूप भएको उल्लेख गरेको छ।
जलवायु परिवर्तनको असरका कारण आगामी दिनमा हजारौं विस्थापित हुने जोखिम उच्च रहेको संयुक्त राष्ट्रसंघले जनाएको छ। जलवायु परिवर्तनका असर विश्वका अधिकांश मुलुकहरूमा देखिन थालेको हुँदै राष्ट्रसंघले विश्व अब हजारौं शरणार्थीका लागि तयारी अवस्थामा बस्नुपर्ने बताएको हो। संयुक्त राष्ट्रसंघको शरणार्थी सम्बन्धी उच्च आयुक्त फिलिपो ग्रान्डीले जलवायु परिवर्तनको असरका कारण विस्थापित भएकालाई अन्तर्राष्ट्रिय संरक्षण प्रदान गर्नुपर्ने बताउनुभयो। शरणार्थी सम्बन्धी उच्च आयुक्तको कार्यालय UNHCR ले 7 करोड़ शरणार्थीलाई सहयोग गर्दै आएको छ। सन् 2019मा इराक, अफगानिस्तान र सिरियामा बढेको द्वन्द्वले शरणार्थीको संख्या बढाएको UNHCR ले जनाएको छ। सबैभन्दा बढी 40 लाख शरणार्थीले टर्कीमा शरण लिइरहेका छन्।
अब खेल प्रसंग। मच्छिन्द्र क्लबले शहीद स्मारक ए डिभिजन लीग फुटबलको जारी सिजन पाँचौं जित दर्ता गरेको छ। आठौं चरणको पहिलो खेलमा आज नेपाल पुलिस क्लबलाई 1-0ले पराजित गर्दै मच्छिन्द्रले शीर्ष स्थानको त्रिभुवन आर्मीसँग अंक बराबरी गरेको छ। समान 16 अंक भए पनि आर्मी गोल अन्तरमा शीर्ष स्थानमा कायम छ। हारपछि पनि पुलिस 11 अंकमा तालिकाको छैठौं स्थानमा यथावत छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा मच्छिन्द्रका लागि जित दिलाउन 53औं मिनटमा रञ्जित धिमालले निर्णायक गोल गरे। दोस्रो हाफमा पुलिसले गोलका केही अवसर सृजना गरे पनि पोस्टको दिशा भने दिन सकेन। लीगमा भोलि थ्री स्टार क्लब र हिमालयन शेर्पा तथा जावलाखेल युथ क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ।
RBB NVA पुरुष क्लब च्याम्पियनसिप भलिबलको पाँचौं संस्करणको सेमिफाइनल समीकरण पूरा भएको छ। बुलबुले रारा क्लबलाई आज 3-0 को सेटमा हराउँदै हेल्प नेपाल स्पोर्ट्स क्लबले अन्तिम चारमा स्थान पक्का गरेपछि सेमिफाइनल पूरा भएको हो। यसअघि तीन विभागीय टोली Tribhuvan army, Nepal APF, Nepal police क्लबले अन्तिम चारमा स्थान बनाइसकेका छन्। सेमिफाइनलमा भोलि विभागीय डर्बीमा आर्मी र एपीएफ तथा पुलिस र हेल्प नेपालबीच प्रतिस्पर्धा हुनेछ। त्रिपुरेश्वर स्थित राखेप कभर हलमा भएको खेलमा हेल्प नेपालले बुलबुले रारालाई 25-16, 25-20 र 25-19 ले हराएको थियो। नेपाल भलिबल संघको आयोजना तथा राष्ट्रिय वाणिज्य बैंकको मुख्य प्रायोजनमा जारी प्रतियोगिताको पाँचौं संस्करणको पुरूष र महिला दुवैतर्फको सेमिफाइनल भोलि र फाइनल खेल पर्सि हुनेछ। महिलातर्फको सेमिफाइनलमा साबिक विजेता एपीएफ र नेपाल पुलिस क्लब तथा होङजाङ्गी न्यू डायमन्ड स्पोर्ट्स क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुवै तर्फका विजेताले 2 लाख, दोस्रो हुने टोलीले 1 लाख र तेस्रो टोलीले 50,000 रूपियाँ हात पार्नेछन्। त्यस्तै दुवैतर्फका सर्वोत्कृष्ट खेलाड़ीले समान 25,000 पाउनेछन्। विधागत उत्कृष्टले समान 10,000 रूपियाँ प्राप्त गर्नेछन्।
महिलातर्फ शीर्ष वरीयताका एस्ले बार्टी र पुरुषतर्फ दोस्रो वरीयताका नोभाक जोकोविच अस्ट्रेलियन ओपन टेनिसको तेस्रो चरणमा प्रवेश गरेका छन्। आज बिहान भएको खेलमा स्लोभेनियाकी पोलोना हेर्कोगलाई 6-1 र 6-4 को सोझो सेटमा पराजित गर्दै अस्ट्रेलियन बार्टीले तेस्रो चरणमा स्थान बनाएकी हुन्। तेस्रो वरीयताकी नाओमी ओसाका पनि चीनकी सैसै झ्याङलाई 6-2 र 6-4 ले पराजित गर्दै अघिल्लो चरणमा स्थान बनाउन सफल भइन्। 15 वर्षीय अमेरिकन कोरी गफले रोमानियाकी सोराना क्रिस्टियालाई 2-1 को सेटमा पाखा लगाउँदा अमेरिकाकै सेरेना विलियम्सले स्लोभेनियाकी तामारा जिदानसेकलाई 6-2 र 6-3 ले पराजित गर्न सफल भइन्। महिला एकलतर्फका अन्य खेलमा चेक रिपब्लिककी पेट्रा भिटोभा, डेनमार्ककी कारोलिन वाजनेस्की, ग्रिसकी मारिया सक्कारी, अमेरिकाकी एलिसन रिस्के, चीनकी सुइझाङ र क्वाङ वाङ तथा जर्मनी जुलिया गर्जेज पनि आफ्नो खेलमा विजयी हुँदै तेस्रो चरणमा प्रवेश गरेका छन्। रुसकी अनास्तासिया पालोचेन्कोभा, अमेरिकाकी सोफिया क्यानिन, रुसकी कार्ला स्वारेज नाभारो, बेल्जियमकी एरिस मार्टेन्सले पनि पहिलो चरणमा जित निकालेका छन्। पुरुष एकलतर्फ आज बिहान भएको खेलमा सर्बियन नोभाक जोकोभिचले जापानका तात्सुमा इतोमाथि 3-0 को सहज जित निकाल्दै तेस्रो चरणमा स्थान पक्का गरे। तेस्रो वरीयताका स्विस रोजर फेडररले सर्बियाका फिलिप राजिनोभिकमाथि 3-0को सहज जित निकाले। बुल्गेरियाका ग्रिगो देमिरोतोभ अमेरिकाका टोमे पाउलसँग 3-2को सेटमा पराजित हुँदा इटलीका मातेओ बेरेटेनी पनि अमेरिकन टेनिज सान्डग्रेनसँग स्तब्ध बने। स्पेनका रोबर्टो बाउस्टिटा, ग्रीसका स्टेफेन्स सित्सिपास, क्यानाडाका मिलोस राओनिक, क्रोएसियाका मरिन केलेक, सर्बियाका दुसान लाजोभिक, अर्जेन्टिनाका डिएगो स्वार्जम्यान र गुएडो पेल्ला तथा अमेरिकाका साम क्युरीले पनि आफ्नो खेलमा जित निकाल्दै तेस्रो चरणमा स्थान सुरक्षित गरेका छन्। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।